छ है। अब अलिकति म लिम्बू भाषामा मैले पढेर सुन्दा यहाँ के भनेको छ, खाउमा भनेको चाहिँ मरेको मान्छेलाई चाहिँ बर्खन्त गर्दाखेरि त्यो फेदाङमाले बोल्ने तरिका।
अलिकति पढिदिनुहोस् त मामा।
जस्तै मैले यहाँ के लेखेको छु भने आल्लग खेप्साम ओ तुत्तुगे तुम्याङ राइपा हाङसा माङसानु सवाले सम्मा हिजरी फेदाङमा तुत्तुगे तुम्बाक्सा साम्जिके पिपेला पेलीपाला निवेदक अब त्यो कुन घरमा होइन कोर्स गरेन भने नि यो कोर्स गरेपछि मात्रै तिमीलाई ठुल्ठुलो राजाहरू त्यस्तो के अरे ठुल्ठुलो भिआइपीहरू चलाउनु।
थर्कार आउँदैन। गाडी त्यो
त्यही भएर त अस्ति तपाईँको गाडी मैले कुदाउँदाखेरि गियर हालेको थाहा पाएँ, ब्रेक हाने थाहा पाएँ।
थाहै पाइँदैन नि, त्यही त नि।
दिनेश छक्कै परेको क्या।
हो,
औ लो दाजु, मैले त यसो रेला जस्तो लाग्यो, तर तपाईँको कारमा चढेर हिँडेको म, मलाई थाहै नपुगिकन माथि भेराटार एकछिनमा पुर्याउनु भयो, त्यो पनि दुनियाँ गाडी छोडेर पुर्याउनु भयो।
थाहै पाइँदैन है।
फेरि डर पनि लागेन, कति मिठो ओभरटेक गर्दाखेरि कति राम्रो हेरेको, र त्यो घुम्ती आउँदाखेरि तपाईँको त्यो ब्यालेन्स कति मिलाएको।
त्यही त नि, लेभल ब्यालेन्सिङ
यहाँ भनेको छ कि शिक्षा परिवर्तन गर्ने उत्पादन गर्ने शिक्षा हो। शिक्षा भनेको सत्कार, आफ्नो संस्कार धेरै भई कमजोर भई फेरबदल गर्नु अति राम्रो, तर धर्म परिवर्तन गर्नु नराम्रो, अस्तित्व नै मास्नु हो।
कमजोर। आज इन्टरनेसनल है, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि प्रमाणपत्रहरू हेर्नुहोस् न यहाँ। एउटा म तपाईँहरूलाई नमुनाको रूपमा देखाउन चाहन्छु। यो चाहिँ तपाईँको British Force Taekwondo Association certificate of qualification हगि। यो चाहिँ के को हो अरे मामा? यो चाहिँ टाइकोन्डोको कोचको यो इन्स्ट्रक्टर तपाईँको चाहिँ नि कोर्स हेर्नुहोस् है।
ताइक्वान्डोको कोच इन्स्ट्रक्टर।
अब यो लगभग तपाईँको चाहिँ नि यो तपाईँलाई यहाँ मैले देखाउन चाहेँ होइन, यो यस्तो चिज। अब यहाँ तपाईँको अर्को छ फेरि, यो के को मामा यो?
यो चाहिँ मेरो आर्मीमा मैले के के कोर्स कस्तो कस्तो गरेँ भनेर।
ए हो, कस्तो कस्तो गऱ्यो भने होइन, यो चाहिँ यो जस्तै यहाँनिर यो चाहिँ आर्मीमा के के कोर्सहरू गऱ्यो भन्ने होइन। अब यो धेरै कुराहरू basketball, football, running, volleyball, swimming, driving, athletic coaching फेरि होइन मामा, सबै हेर्नुहोस् कोचिङमा।
यो
अब यो हेर्नुहोस्, basketball, football, running, volleyball, swimming, driving, athletics coaching भने चाहिँ अब सकिगयो नि होइन। यहाँ अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो होइन, अचम्म लाग्न सक्छ है, छक्क पर्छु म। पुरा चकित हुन्थेँ क्या, अचम्म लाग्थ्यो क्या कि नेपालमा यति धेरै प्रतिभा भएका व्यक्ति, यति धेरै ज्ञान भएका व्यक्तिहरू यति छन् र ती व्यक्तिहरूलाई तर राज्यले यो ठाउँमा किन त्यस्तो प्लेटफर्महरू छैन जुन ठाउँमा चाहिँ उहाँहरूको जस्तो तपाईँको चाहिँ नि ज्ञानलाई सदुपयोग गर्ने, अनुभव गर्ने चिजहरूलाई हामीले अवलम्बन गर्न सकिएन, त्यसलाई हामीले सदुपयोग गर्न सकिएन। यो राज्यले त यो विषयमा सोच्दा पनि सोच्दैन, किनभने यो राज्य हाम्रो देश के छ भने सत्तामा बस्ने, खालि तपाईँको चाहिँ नि कसरी हुन्छ कुर्सीको खेल मात्रै गरिराख्नेले के जान्दछ र। ल, सम्पूर्ण साथीहरूलाई फेरि पनि म हार्दिक नमस्कार गर्न चाहन्छु। र आज चाहिँ म अचानक रूपमा कहाँ छु जस्तो लाग्यो भने हाम्रो दत्त मामा, आज दत्त मामाको घरमा अचानक त नभनौँ, जस सानो कामले आएको थिएँ। र आज म फेरि आइरहेको छु भने अब विगतमा पनि आइरहेको थिएँ, तर म आफै एउटा चकित हुन्थेँ क्या, अचम्म लाग्थ्यो क्या कि नेपालमा यति धेरै प्रतिभा भएका व्यक्ति, यति धेरै ज्ञान भएका व्यक्तिहरू यति छन् र ती व्यक्तिहरूलाई तर राज्यले यो ठाउँमा किन त्यस्तो प्लेटफर्महरू छैन जुन ठाउँमा चाहिँ उहाँहरूको जस्तो तपाईँको चाहिँ नि ज्ञानलाई सदुपयोग गर्ने, अनुभव गर्ने चिजहरूलाई हामीले अवलम्बन गर्न सकिएन, त्यसलाई हामीले सदुपयोग गर्न सकिएन। यो राज्यले त यो विषयमा सोच्दा पनि सोच्दैन, किनभने यो राज्य हाम्रो देश के छ भने सत्तामा बस्ने, खालि तपाईँको चाहिँ नि कसरी हुन्छ कुर्सीको खेल मात्रै गरिराख्नेले के जान्दछ र। र विशेष गरेर हाम्रो दत्त कुमार मामा तपाईँहरू सबैलाई थाहा छ, अहिले हाम्रो श्रमदानको एकदमै ठुलो मेरुदण्डको रूपमा काम गर्नुहुने हाम्रो अब मामाले भन्दा त के अरे डाइरेक्टर, सुक्खा डाइरेक्टर, खोलाको डाइरेक्टर भन्नुहुन्छ, तर वास्तवमा त्यो एउटा तपाईँहरूले एउटा देख्ने चिज मात्रै हो, तर वास्तविकता चाहिँ आज के छ म तपाईँलाई देख्छु के के को डाइरेक्टर, के के को चाहिँ तपाईँको चाहिँ नि कोच हुनुहुन्छ त, त्यो पनि आज तपाईँलाई देखाउन चाहन्छु। अचम्म लाग्न सक्छ, किनभने म त अचम्म मात्रै होइन, म त 3 छक्कै परेको मान्छे हो, किनभने अगाडि पनि। तर आज संयोग यो कुराहरू एउटा चाहिँ नि भनौँ न एक खालको तरिकाले अब भयो। यहाँ मैले यो तपाईँहरूलाई एउटा बुक देखेको छु, सायद मैले यत्रो बुक मैले देखेकै थिइनँ है। अनि यहाँ अब सुरुवात चाहिँ मैले यो गर्न खोजेँ होइन। यो चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ नि याक्थुङ साम्जिक मुन्धुम भन्ने छ होइन।
मुन्धुम।
उहाँले आफ्नो यो विशेष गरेर तपाईँको चाहिँ नि लिम्बू भाषा होइन, संस्कारको बारेमा मामाले बुकहरू यति कपीहरू यति धेरै लेख्नु भएको छ, म अहिले एकछिनमा तपाईँहरूलाई देखाउनेछु। अनि उहाँले यो रीतिथिति यो बारेमा इतिहासहरूलाई बारेमा यति धेरै अध्ययन अनुसन्धान गर्नुभएको छ। यो अध्ययनहरू अनुसन्धान गरेर उहाँले लेख्नु पनि भएको छ, तर अब यसलाई प्रकाशित गर्ने कामहरू चाहिँ गर्नुभएको छैन, किनभने उहाँले भ्याउनु भएको छैन। अनि थुप्रै चिजहरू गर्नुभएको छ। यो अब यता आफ्नो जीवनको एउटा यो सानो पाटो भयो होइन। र सबभन्दा ठुलो कुरो चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो त्यहाँनिर घरिघरि हाम्रो शिव नानाले मेरो गुरु मेरो गुरु भन्नुहुन्छ, तपाईँहरूले हेरि पनि राख्नु भएको होला होइन। अब उहाँ साँच्चै नै के केमा चाहिँ गुरु हुन क्या अचम्म लाग्छ क्या मलाई। अनि म हमेसा भन्ने गर्छु, हाम्रो मामा जस्तो व्यक्तिहरू हामीलाई माथिबाट यसरी तान्ने व्यक्तिहरू हुनुहुन्छ जहिले पनि, हामी तलबाट बल गर्ने खोज्ने होइन। आज इन्टरनेसनल है, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि प्रमाणपत्रहरू हेर्नुहोस् न। यहाँ एउटा म तपाईँहरूलाई नमुनाको रूपमा देखाउन चाहन्छु। यो चाहिँ तपाईँको British Force Taekwondo Association certificate of qualification हगि। यो चाहिँ के को हो अरे मामा? यो चाहिँ टाइकोन्डोको कोचको यो इन्स्ट्रक्टर तपाईँको चाहिँ नि कोर्स हेर्नुहोस् है।
टाइकोन्डोको कोच, इन्स्ट्रक्टर कोच।
अब यो लगभग तपाईँको चाहिँ नि यो तपाईँलाई यहाँ मैले देखाउन चाहेँ होइन, यो यस्तो चिज। अब यहाँ तपाईँको अर्को छ फेरि, यो के को मामा?
यो चाहिँ मेरो आर्मीमा मैले के के कोर्स कस्तो कस्तो गरेँ भनेर।
ए हो कस्तो कस्तो गऱ्यो भने होइन, यो चाहिँ यो जस्तै यहाँनिर यो चाहिँ आर्मीमा के के कोर्सहरू गर्यो भन्ने होइन। अब यो धेरै कुराहरू basketball, football, running, volleyball, swimming, driving, athletic coaching फेरि होइन मामा, सबै कोचिङमा।
यो
अब यो हेर्नुहोस्, basketball, football, running, volleyball, swimming, driving, athletics coaching भने चाहिँ अब सकिगयो नि होइन। यहाँ अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो होइन, अचम्म लाग्न सक्छ है, छक्क पर्छु म। अनि है, अनि अब यहाँ अर्को मामाको फेरि है, अचम्म लाग्छ यो अनुभव। यो UIPM होइन त मामा? यो चाहिँ के को अरे मामा?
यो चाहिँ कोच, यो चाहिँ हजुर, यो चाहिँ UIP model पेन्टाथलन भन्छ क्या, मोडल पेन्टाथलन कोच पास गर्नुपर्छ।
लेभल ए छ त कोच, लेभल ए कोच सर्टिफिकेट भनेको छ होइन। हजुर,
यसमा रनिङ, सुटिङ, घोडा होइन, स्विमिङ, यो त स्विमिङ हो, यस्तोहरू हुन्छ।
ए सुटिङ, यस्तोहरू है, 5वटा योमा।
5वटा इभेन्ट हुन्छ।
ल हेर्नुहोस् है साथीहरू यो कुरा है। अब यहाँनिर मैले एउटा साधारण यसरी देखाउनु मात्रै खोजेँ जस्ट। अब यो मामाहरूको यो चाहिँ के भन्छ, यसलाई के भन्छ अरे मामा?
यो थेसिस लेख्ने तरिका।
थेसिस लेख्नुपर्ने लेख्नु भएको छ यहाँनिर। अब यसलाई प्रिन्टेड गरेर मतलब यो बनाउँदा मात्रै पनि त धेरै कुराहरू यो छ होइन, स्विमिङको बारेमा सबै कुराहरूमा चाहिँ नि लेख्नु गर्नुभएको छ रहेछ। अब यहाँ मैले पनि हेरेँ होइन सबैहरू यो कसरी यो सुटिङ, अब यो के अरे सुटिङ फन्डामेन्टल्स भनेको अब यो गोली हान्ने होइन, कसरी गर्ने, कसरी पास, यी सबै कुराहरूको बारेमा यहाँ सबै कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अब यो यहाँ छँदैछ है, मामाले लेख्नु भएको छ, कति जतन गरेर लेख्नु भएको छ। यो कहिलेको हो यो कपी, पुरानो कहिलेको होला होइन मामा, जमानाको। कृपया नफालिदिनु होला हुन्छ, अनिवार्य छ, धन्यवाद भनेर लेख्नु भएको रहेछ होइन। यो चाहिँ के को मामा सर्टिफिकेट?
फुटबलको।
यो फुटबलको कोच है, फुटबलको है, प्र्याक्टिसिङ, प्र्याक्टिकल पर्फर्मेन्स, थ्योरी, तपाईँको theory, law of the games है। अनि यो चाहिँ मामा के हो? यो
यो गाडीको
गाडीको यो फेरि है, अब गाडीको युके लाइसेन्स हाम्रो हेर्नुहोस् है साथीहरू, यस्तो चिज छ है।
युके लाइसेन्स।
अनि यो चाहिँ ल गोर्खा,
यो चाहिँ ठुल्ठुलो अफसर साहबहरूलाई कसरी
ए हो, अनि मलाई भन्नुहुन्थ्यो क्या भिआइपी पनि, भिआइपी ड्राइभिङ पनि हुन्छ भान्जा भन्नुहुन्थ्यो क्या मैले पहिला।
भिआइपी
अनि के हो मामा त्यो त गाडी कुदाउनु मात्रै होइन नि भान्जा, गाडी पनि त भिआइपी कुदाउने र नर्मल कुदाउने फाल्टो हुन्छ सर्टिफिकेट भन्थ्यो। यहाँ रहेछ त्यो चाहिँ अहिले एकदमै खुसी लाग्यो। यहाँ हेर्नुहोस् मामाको यो चाहिँ के हो मामा?
इलेक्ट्रिसियन बेसिक
इलेक्ट्रिसियन पनि पुलचोकमा गर्नुभएको रहेछ।
पुल्चोकमा गरेको।
यो चाहिँ नि तपाईँको चाहिँ नि होइन पुलचोक क्याम्पसमा गरेको छ। त्रिभुवन यो इन्स्टिट्युट अफ इन्जिनियरिङ पुलचोक तपाईँहरूलाई थाहा छ, त्यहाँबाट इलेक्ट्रिसियनको बारेमा पनि उहाँले चाहिँ नि यो गर्नुभएको रहेछ है। अनि यो
यो चाहिँ लोडर,
ए लोडर, अब त्यो लोडर के अरे जेसिबी चलाउने होइन, त्यो पनि गर्नुभएको रहेछ यहाँनिर है।
जेसिबी।
यहाँ देख्न सक्नुहुन्छ है, यस्तो कुराहरू छ। सर्टिफिकेट पनि अनुभव पनि कति हो गाँठी हामी त।
अनि त्यो त अहिलेको चाहिँ यो सानो गाडीको लाइसेन्स है।
यो चाहिँ
यो चाहिँ हेभी गाडीको चाहिँ कोच।
हेभी यहाँ गर्छ heavy goods vehicles driving instructor, आमो इन्स्ट्रक्टर भने तपाईँले बुझ्नु होला, सिकाउने होइन। यति कुराहरू मलाई एउटा चिज चाहिँ अचम्म लाग्थ्यो, मामासँग एउटा गाडी कुदाउँथेँ, मामा यहाँ छिर्छ भनेको त एक सुतामा पनि छिराउँछु भन्छ, त्यो दिन थाहा हुन्छ भने ओभर लाग्यो क्या मलाई त्यो कुराहरू, साँच्चै नै त्यस्तो क्या अब अनुभव त्यति साह्रो है आमामा।
तिम्रो गाडी छुँदा मैले थाहा पाएँ कि यो गाडी यति बिग्रिएछ, यहाँ यस्तो छ, यस्तो भएको छ भनेर।
अनि सबै थाहा पाइहाल्नुहुन्छ होइन। अब अर्को कुरो के छ भने अर्को महत्त्वपूर्ण कुराहरू मामाको स्टडीको कुरालाई हेर्नुपर्छ सबभन्दा ठुलो कुरो होइन। अब यो टेक्वान्डोको तपाईँको चाहिँ नि यति धेरै राम्रो तरिकाले ब्रिफली अध्ययन अनुसन्धान गर्नुभएको छ। यहाँ हामीले कहाँ जन्मिने कुरा आएन नि त, यो तपाईँको चाहिँ नि हामीहरू त अब जन्मिने कुरा आएन तपाईँहरूले त्यो गरिराख्दाखेरि।
तिमीहरू जन्मेको पनि थिएन होला, मैले किन्दाखेरि।
अब यो भित्तैभरि तपाईँको मैले यहाँ देखिरहेको छु होइन। एकचोटि यता क्यामेरा यहाँ तल हेर्नुहोस् न अब होइन, मामाको यहाँ कति छ अब यहाँ, बाफ्रे सर्टिफिकेटै सर्टिफिकेट है,
यहाँ मुनि छ त, यहाँ मुनि नाक मुनि कोट्याउनु तल्लो तल्लो हेर त।
यो सबै सर्टिफिकेटै सर्टिफिकेट हेर्नुहोस् है अब कति छ भन्ने कुरा चाहिँ। अब एउटा कुरो मलाई यता देखाइदिनुहोस् त, के छ भने काम भनेको चिज चाहिँ बडो अचम्म चिज छ क्या, गर्ने मान्छेको यस्तो हुन्छ क्या, मान्छे धेरै कुराहरू मामाले अलिकति हँसी मजाक गर्नुहुन्छ, रेला ठट्टा पनि गर्नुहुन्छ, अनि त्यस्तो मात्रै होला, तर वास्तविकता चाहिँ यो देखिन्छ क्या हाम्रो दत्त कुमारलाई होइन।
मेन चाहिँ यस्तो भयो क्या, सिरियस गर्नेले देश खायो क्या,
ओ यसरी छ होइन। अनि ल हेर्नुहोस् त अब यहाँ के के छ मामाको।
सिरियस गर्नेले देश खायो।
आमा
सिरियस यो मैले के अरे युकेमा सिभिलमा बास्केटबल खेल्दाखेरि हाम्रो टिमले चाहिँ बेस्ट स्कोर गर्दाखेरि, बास्केटबलको बेस्ट स्कोर गर्दाखेरि मलाई यो दियो।
आमा है,
अनि उतो फुटबलको यो यताका यो हङकङमा
यो यो ए यो चाहिँ आमामामा ल हेर्नुहोस् फुटबलको यहाँ कतिवटाको यो है, आमामामा
कति छ यहाँ मैले देखेको थिएँ।
सबै कोचको है। आमामामा यहाँ हाम्रो मामाको यो माथिको चाहिँ के भन्नुभयो मामा, यो एकदमै
यो चाहिँ एथलेटिक यहाँ धरान नेपालमा सुनसरीमा एथलेटिक खेल्दाखेरि मैले जितेको, दोस्रो भएँ।
तपाईँले जित्नु भएको। आहा
यो चाहिँ यस्तो कि यो फेरि भर्खर पहिलेको होइन, यो त भर्खरको हो।
ए रिसेन्टली, त्यही त मलाई यो चाहिँ एकदम इन्ट्रेस्ट पनि लाग्यो क्या यो चाहिँ।
यो चाहिँ हेर्नुहोस् यहाँ के लेखेको छ भने, पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिद्वारा आयोजित क्षेत्रीय खेलकुद, क्षेत्रीयमा खेलेको नि त म त, सहभागीमा द्वितीय भए प्राप्त गर्नुभयो, यो प्रमाण गरिन्छ। दत्त कुमार लिम्बू एथलेटिक डिस्कस थ्रोमा धेरै फालेर दोस्रो भएँ होइन। यो मेडल यहाँ छ।
ए यहाँ मेडल ल यहाँनिर देख्न सक्नुहुन्छ।
यो चाहिँ कहिले भन्यो 2073 साल।
ए 73 भनेपछि हिजो अस्ति नै हो आमा, तर 73 भन्दा नि अब 83 पुग्न आँट्यो।
ल अब यसो त म 82 वर्ष 62 वर्ष पुगेँ भने अहिले 80 81 होइन, अनि भने त 73मा 81मा 73 घटाउँदा 8 वर्ष होइन।
होइन 8 वर्ष
8 वर्ष अगाडि म बुढो मान्छेले कति वर्षको थिएँ रहेछु म त्यति बेला, 52 53 54 55 वर्ष, 55 वर्षको उमेरमा।
नि। आहा यहाँ एउटा सानो मामा यहाँ को को हुनुहुन्छ यहाँ तपाईँ? एउटा पुरानो फोटो मामाको है यहाँनिर
अब यो मेरो आमा होइन, बितिहाल्नुभयो, यो बुवा हो, आर्मीमा थियो, अनि म हो, मेरो बहिनी हो, उहाँ भाइ हो होइन।
आमा बुवा होइन यो बेलाको फोटो पनि छ है मामासँग, त्यो बेलाको फोटो। आमामा ल हेर्नुहोस् त
यो चाहिँ म पल्टनमा बाउले लिएर गएर,
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो?
म त्यति बेला 4 वर्ष 5 वर्ष 6 वर्ष थिएँ।
6 वर्ष जतिको है। यो चाहिँ अब बुवाहरूसँगको अवस्था। अब यहाँ चाहिँ फेरि छोरा र नातिहरूसँगको है, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दुईजना छोरा होइन, दुईजना छोरा होइन त, अनि त्यहाँबाट अरू दुई नातिनी,
नातिनी, दुई भाइ छोरा मात्रै हो।
दुई भाइ छोरा। ल हेर्न सक्नुहुन्छ है ल। अनि यहाँनिर यो चाहिँ के को मामा यो चाहिँ?
यो चाहिँ अस्ति मेयर साहबले दिनुभएको।
ए ए, सम्मान पत्र, सम्मान पत्र त्यो अस्ति।
ए,
आमामा। यो चाहिँ सयपत्री बोइज युनियन क्लबबाट पनि प्रमाणपत्र।
त्यो ऊ रेफ्री गर्थेँ अनि कोच गर्थेँ।
ए हजुर।
अनि त्यस्तै त हो।
अहो। अनि यो यहाँनिर फेरि अर्को यो चाहिँ
सयपत्री यो क्लबलाई चाहिँ ग्राउन्ड बनाएर होइन, सबै सिकाएर हस्तान्तरण गरेको।
ए, हस्तान्तरण गरेकोमा। आहा। मामा, त्यो तपाईँको त्यो लेख्नु भएको थियो नि अर्को, त्यो अस्ति देखेको थिएँ नि मैले मुन्दुमको सबै, त्यो ल्याउनुहोस् त मामा एकचोटि।
मुन्दुमको?
म छक्कै पर्छु, यति धेरै अहिले अध्ययनहरू गर्नुभएको छ मामाले होइन, अचम्म लाग्छ यस्तो प्रतिभाको धनी हुनुहुन्छ होइन। अब हाम्रो दत्त मामा, तपाईँहरूलाई अचम्म लाग्न सक्छ होइन, यहाँ घरैभरि यो सर्टिफिकेट र सम्मान र तपाईँको चाहिँ नि तालिमको कोच गरेको। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। ए, दोस्रो पानबारी भलिबल कप प्रमाणपत्र, तेस्रो पानबारी भलिबल कप, अब सेकेन्ड मेन कोन अरे सर्टिफिकेट रहेछ यो, दिल कुमार लिम्बू। आम्मामा, यो पो त है छक्क, यो त एउटा बुकै बन्छ नि त अब पुरै यहाँ।
बुकै बन्छ।
यो सानो एउटा मामासँग अलिकति यहाँ बोलौँ न बसेर, यो बारेमा अलिकति बताइदिनुहोस् न। यस्तो इन्ट्रेस्ट लाग्यो कि मलाई पहिला सुन्दाखेरि नै होइन। अब इतिहासहरू मामा तपाईँहरूले बनाएर जानुपर्छ, भान्जाहरूले यो कुरालाई एउटा उमा राख्ने नै हो होइन। हजुर।
यो मुन्दुम भनेको खा उ यो मरेको मान्छेलाई बोलाएर पित्र बुझाउने।
पित्र बुझाउनु पर्ने।
उसको पित्र बुझाउने। अनि यहाँ लिम्बूबाट मैले लेखेको छु। अब सुन्नुहोस् है दाजुभाइ तथा दिदीबहिनीहरू, भद्र भलाद्मी, साम्बा कोही के अरे छौ कि, कोही के छौ कि, आज यो घरको मित्र, के अरे, यो घरमा चाहिँ मरेको छ है। अब अलिकति म लिम्बू भाषामा मैले पढेर सुन्दा।
अलिकति पढिदिनुहोस् न मामा।
यहाँ के भनिन्छ, खाउमा भनेको चाहिँ मरेको मान्छेलाई चाहिँ बर्खन्त गर्दाखेरि त्यो फेदाङ्माले बोल्ने तरिका। जस्तै मैले यहाँ के लेखेको छु भने, आल्लाग खेप्साम ओ तुत्तुगे तुम्याङ राइपा हाङसा माङसानु सावाले साम्मा हिजेरी फेदाङ्मा तुत्तुगे तुम्बाक्सा साम्जिके तर्ती पेला तेलीपाला निवेदक। अब त्यो कुन घरमा, होइन? त्यो घरमा भनेको अर्थ चाहिँ के भन्दाखेरि सुन्नुहोस् है, इष्टमित्र, एकदम विद्वान, भद्र भलाद्मी, बुद्धिजीवीहरू, होइन? कोही एकदम खतरा धामी बिजुवाहरू यस्तो के हुनुहुन्छ, तपाईँहरूको अगाडि म एउटा चाहिँ यो के भन्छ, मरेको घरमा चाहिँ मृतकलाई संस्कार कसरी गर्ने है भनेर चाहिँ यहाँनिर मुन्दुम सुनाउन लागेको मैले।
ए।
अब त्यसो भएपछि यहाँ के भन्छ, मृतकको नाम, जस्तै एउटा प्रेमबहादुर लेग, आज लेग भनेको प्रेमबहादुरले चाहिँ उसको चाहिँ लेग वयागेन सक्मा मेन्छ्याङ्गेन सापमिन लेक्तुआङ्ग चलिके नारा लेप्सिङपे आङ मेन्छ्याङ्गे नारा तेप्तु भनेको मानिसको जुन बाँचेकोहरूको उसको त्यो मरेपछि त आँखा छोपिन्छ, सबै जिउहरू सबै गयो, होइन? अनि आङ्ग फुङसाम पोखे भनेको चाहिँ ऊ चाहिँ मान्छेको जीवन भएन, ऊ चाहिँ एउटा अँधेरो के भन्छ, छाया जस्तो भएर गयो भने फुङसाम पोक्से थाकुले थाकुलारा मेङ्ग लेछाम पोखे। अनि साङ्ग्राङ पेदाङबा लाम्तिमु तेरुलेग मेङ्ग पोङ्ग हिम लक्लुम ओ भने यो घरको बिचमा, होइन? बिचमा साम्राङ पेदाङबारे भनेको त्यो मरेको जानेको, मरेको परिवार, बाँचेको परिवारहरू चाहिँले चाहिँ उनीहरूले उसको छोराछोरी काइसोदो काककाक कमराङ बिक आजोप्से भनेको चाहिँ नाता गोता इष्टमित्र सबै उभिएर चाहिँ अब हामी के गर्दैछौँ भन्दाखेरि त्यो मरेको मान्छेको नाममा चाहिँ अब हामी उसलाई चाहिँ बिदा दिनको लागि चाहिँ यो मुन्दुम लागेको भनेर चाहिँ सुरु हुन्छ। अनि हुक्चो मेजोगु पानिङ खेन वा थोक्निरे थुखुङमा फेन्दो आङ ओङ खुङमा खुङथाकमा तुम भनेको चाहिँ उसले खानु लाउनुदेखि सबै छोडेर ऊ पार भयो है। पार गयो भनेको यसरी चाहिँ।
यो गर्दै हुन्छ। ल, एउटा मैले जस्ट मात्रै देखाएको, मामाले यति धेरै लेख्नु भएको छ। यो अब सबै विधि नियमहरू यति धेरै।
यहाँ मैले के लेखेको छु भने नि,
हजुर।
सृष्टि नाहेन कथा भनेको चाहिँ सृष्टि कसरी
सृष्टि कसरी भयो भनिदिनुहोस् न मामा, ल अलिकति छोटो मात्रै, अलिकति त्यहाँ अलिकति
चाहिँ कस्तो हुन्छ सृष्टि होइन।
मुन्धुमले चाहिँ
यहाँ चाहिँ के भन्दा तिम्रो बाउ पनि छैन, तिम्रो आमा पनि छैन, तिमी त एउटा दुःखे सानी हो भनेको चाहिँ एउटा दुःखी हो। अस्ति एउटा भनेन, हिजो बाउ बाजेहरूको दुःखी थियो, ओढारमा दुःखी थियो, लुगा थियो त थिएन नि। एउटा मलाई सेउला बारेर आगो नभएको भए त मरिसक्थ्यो, हामी जन्मिने पनि थियौँ क्या। जब त्यो आगोको एउटा इतिहास के अरे सिर्जना भयो, त्यो तापेर तताएर उनीहरू होइन। अनि यहाँ के भन्छ रहेर त्यो यहाँ के भन्छ अब के चाहिँ भन्दा खुट्टाले हल्लाउँदै, यो चाहिँ उसको हो।
के को चाहिँ यो चाहिँ?
नानी, नानीको विषयमा भाउजूले खुट्टा हल्लाएर कोक्रोमा खुट्टा हल्लाउँदाखेरि चाहिँ ओहो यो दिदी पनि यो भाउजूले देखेछ क्या, त्यो खुट्टा चेलीले नानीको कोक्रो खुट्टाले हल्लायो भनेर।
ए।
अनि त्यो देखेपछि त तेरो चेलीले त यसरी नानीको खुट्टा, नानी चाहिँ कोक्रोमा खुट्टाले हल्लाउँदैछ, तेरो बाउ पनि छैन आमा पनि छैन भनेर भन्दाखेरि अनि चित्त दुख्यो। अनि दुखेपछि त्यो चेलीलाई मार्ने तरिका गर्दाखेरि कसरी कुटेर मार्नु त भएन भनेर फुल हानेर मारिदिन्छ क्या, छातीमा लागेर। त्यो दुई किसिमको फुल हुन्छ, एउटा अजम्बरी फुल हुन्छ, एउटा मान्छे जीवन लाने फुल हुन्छ क्या।
ए।
जे पनि दिनमा रात हुन्छ, धान छ भने अन्न छ भने मुनि के हुन्छ, अजम्बरी छ भने बिख पनि हुन्छ नि, बिख नभए त हुँदै हुँदैन त्यो नेगेटिभ पोजिटिभ त्यस्तो हो कि।
संसारमा। पोजिटिभ हुनै पर्यो।
अनि यहाँ चाहिँ के छ, मैले एउटा लेखेको छु भने नि, एकचोटि
ह्यान्डराइटिङ साह्रै मजाले लेख्नु रहेछ मामा।
यहाँ त तपाईँको थुप्रै छ नि, 8 राजा नेपालको सृष्टिमा 8 राजा पहिले को को भए।
ए सबै।
अनि यहाँ त सुसुबे लालाबे भने कसरी उसको कर्मकाण्ड छोराछोरीहरू भए होइन। अनि अर्को मुजिना ख्याउनाको श्राप लागेर, काई श्राप लागेर चाहिँ लाहादोङनाले सुहान्तीसँगको चाहिँ के अरे बिहे गर्दाखेरि कति नानी भए, अनि श्राप लागेर त्यसरी अनि सम्बन्ध त्यो के अरे चेली माइती छुट्टिनुपर्छ भन्ने कथाहरूदेखि लिएर अघि यहाँ भनेको छ कि शिक्षा परिवर्तन गर्ने, उत्पादन गर्ने शिक्षा हो। शिक्षा भनेको सत्कार, आफ्नो संस्कार धेरै भए कमजोर भए फेरबदल गर्नु अति राम्रो, तर धर्म परिवर्तन गर्नु नराम्रो, अस्तित्व नै मास्नु हो। बुझ्नुभयो होला नि। सत्कार, आफ्नो संस्कार धेरै भए कमजोर भए फेरबदल गर्न सकिन्छ, गर्नु अति राम्रो हो, तर धर्म परिवर्तन गर्नु अस्तित्व मासिनु हो। यो मेरो ज्ञान।
भाषा।
भाषा जति जरुरी छ, विदेशमा पनि आफ्नो भाषामा बसेर विद्वान आविष्कार भएको छ। त्यसले गर्दाखेरि जहिले पनि भाषा आफ्नो नै हो, के अरे के भन्छ आविष्कार बुद्धिमान भनेको। तपाईँहरूसँग पनि बुद्धि छ, उहाँकोसँग बुद्धि छ, तर के छैन, गाइड कम्ती छ। गाइड के छ भन्दा अर्काको भाषा सिकेर तपाईँलाई त्यो गाइड दिँदैन, र आफ्नै भाषा र आफ्नै संस्कार गाइड गर्नु भनेको चाहिँ त्यसरी।
दिँदैन।
यस्तोहरू। निवा भनेको चाहिँ इत्साम, मनभित्रबाट निस्किएको ज्ञानलाई निवा भन्छ, बुद्धि भनिन्छ। खामसाम भनेको चाहिँ चेतना जाग्नु। फेदाङ साम्बा युमा थेबा चाहिन भइपरि आउने कामलाई चाहिँ परिवर्तन गराउने हो। त्यसरी मैले बनाएको छु क्या। तुम्याङ थोक्ना भनेको चाहिँ अब यसरी छ, याक्थुङलिङ थोक्ना, तुतुगेन युक्ना, सुहाङ युक्ना, नावा यी सृष्टि, यो सबै मुन्धुम हो यो। यसको सृष्टि के अरे शिर हो। अब चाहिँ त्यो तुम्याङ युक्ना कहाँ हो? याक्लाक्दिङ युक्ना, तुतुगेन युक्ना, अनि सुहाङ युक्ना, नावा चैत सृष्टि मना पोम मादेन चैत थिममेन के अरे इसेम सेसुमी भनेको, इसेम भनेको छुट्टिनु, मरेको मान्छेसँग छुट्टिनु, सिलाम साकमा कसरी भयो भनेर याक्थुङ मुन्दुमहरू यसरी चाहिँ सिक्किमदी मुन्देम भन्नु भुल्छ भनेर यसरी गरेको क्या हजुर।
ए।
11वटा हुन्छ यो, 11 मुन्दुम यहाँ यसरी यहाँ प्रकाशित गरिएको छ यस्तैहरू।
11वटा है।
अब योभन्दा पनि अर्को यो चाहिँ फेदाङमा मुन्दुम हो अघि।
यो।
यो एकजना गुरुजी मेरो दाजुबाट 51 भन्ने दाजु युकेमा छ, उसलाई चाहिँ यो गरेर ल्याएको। र मेन हाम्रो तुम्याङ भनेको चाहिँ भद्र भलार्मीहरूले हामी जातिहरूले चाहिँ सिकिने मुन्दुम यो हो।
ए।
अब यो किन मैले कुरा गरेँ भने नि, हामी केमा रमाउँछौँ? अर्काको बाजामा। हामी केमा रमाउँछौँ? अर्काको भाषामा। हामी केमा रमाउँछौँ? अर्काको नाचमा। हामी किन रमाउँछौँ? तपाईँको मन सन्तोक भइरहेछ, तर त्यसले के गरेछ, आफ्नो जुन संस्कार चाहिँ लुकेर गएको छ। जबसम्म त्यो संस्कार लुक्दै के अरे लुक्छ तबसम्म अगाडि बढ्दैन, अगाडि बढ्दै बढ्दैन। संसारमा हेर्नु न, अब जस्तै अब तपाईँलाई एउटा भन्छु, यति राम्रो शब्दहरू सुन्नुहोला, तपाईँको सुन्नुहोस् है, तपाईँको पहिचान भनेको के हो? तपाईँको ती विगतका पुर्खौलीदेखि जे काम सृष्टि गरेर लिएर आइयो एउटा त्यो पहिचान हो। लिम्बूहरूको एउटा मानिलिउँ पहिचान च्याब्रुङ होला, एउटा पहिचान लिम्बूहरूको ड्रेस सुनहरू के के लगाएको होला होइन, तर त्यो पछि परिवर्तन भएको, नभए रेन्जी त्यो थिएन भने पहिले चाहिँ लाली गुराँसमा फुल्ने लहरा फुल, लहरे फुल हो, त्यो चाहिँ शिरमा लाउने हो। अनि पहाडको त्यो सेकेखुङहरू लाउने चलन थियो, सुन लाउने होइन, यो पछि आएर भएको हो। हाम्रो आफ्नो संस्कार भनेको एउटा पहिचान हो, तर त्यो पहिचान चाहिँ के हुन्छ, योगदान। जस्तै अब समीरको पहिचान के हो त? बाजागाजा होइन, डम्फु होला, एउटा डम्फु भयो उहाँको। श्रेष्ठको छ होला, श्रेष्ठको लाखेको बजाउने सामग्री होला। सबै सामग्री भेला गरेर त्यहाँ विदेशको इन्डियाको बाँसुरी बोलाएर अनि दुखी तबेला हालेर मादलहरू हालेर हार्मोनियम हालेर गिटार हालेर बजायो भने अर्को एउटा धुन हुन्छ।
अर्को।
त्यो जुन अर्काबाट आएको र आफूबाट गएको कुनै पनि के अरे पहिचान चाहिँ उसको लागि योगदान हुन्छ। बुझ्नुभयो? तपाईँ जानुहुन्छ राई नाचमा, चण्डी नाचमा, किन एक दिन सबै बाजागाजा एकै ठाउँ भेला गरेर हामी बेला बेला कार्यक्रम गर्छौँ नि, त्यो सबै बाजाहरू भेला हुँदा के हुन्छ?
चण्डी। चण्डी होइन, उयो साकेला नाच।
त्यो एउटा चाहिँ धरानको लागि योगदान भयो नि त, होइन र?
एउटा नयाँ धुन, नयाँ धुन।
चण्डी कहाँबाट आयो? भोजपुरबाट, होइन? तामाङ सेलो आयो तामाकोसीबाट, होइन? मगर के अरे यो के भन्छ सुनारको आयो कहाँबाट? सुनकोसीबाट, होइन?
सुनकोसी।
लिम्बूको कहाँबाट आयो? तमरबाट। अनि यो के अरे याक्खाहरूको कताबाट आयो? अरुणबाट, होइन? हो, यस्तो सबैको एउटा बाजा चाहिँ अन्तमा बज्यो र धरानमा बजाएर चाहिँ हामी के गर्छौँ? रमाइलो गर्छौँ। तर एउटा कुरो चाहिँ कहिले नभुल्नु होला, यी बाजा बजाएर हामी खुसी छौँ नभन्नु, यी बाजा कसरी संस्कार गर्ने हेर्नु, जगाएर जगाउने र हाम्रो भाषा लिपिलाई कसरी दबियो त्यसलाई निकाल्नुपर्छ, त्यही हो।
यसलाई कसरी जोगाउने अब, कसरी निकाल्ने, त्यो चाहिँ महान कुरो भयो।
अब यहाँनिर मैले जति यो अध्ययन गर्दाखेरि मैले धेरै के अरे विचार गरेँ। गर्दाखेरि अब अब अलिकति यो मात्रै अध्ययन गरेर नहुने रहेछ। अनि यसो यो भाषा लेखिने भाषा क ख ग घ लेख्ने भाषा।
भाषा पनि सुरु सबै
अनि मेरो आफ्नो नाम पनि त्यसबाट कहिले त इङ्ग्लिसबाट पनि लेखिरहेको छु है।
इङ्ग्लिसमा पनि छ।
यसरी पनि लेखेको छु कति, यसरी आफ्नो भाषाहरू लिपिहरू लेखेको छु। अनि यसरी यो यसरी लेखेको छु। श्रीजङ्गा राजाको छोराहरूमा साम्जिके यस्तो मुन्धुमहरू वंशहरू के के यो सबै केलाउँदैछु क्या, केलाउँदैछु।
ओहो, सबै के
हेर्नु थुप्रै छ त, यो सकिएकै छैन के कति छ
ए के त्यही त छक्क लाग्यो यो।
छक्कै लागेको छ।
होइन होइन मामा, तपाईँ अनि कसरी म्यानेज गर्नुहुन्थ्यो यति साह्रो सबै कुरा, यो पढ्नु सढ्नु, यो दुनियाँ फेरि गर्नु पनि भ्याउनु, यो है छक्क लाग्छ हौ म यो कुराहरू सोच्दाखेरि। अनि अब आज चाहिँ मैले एउटा सानो भिडियो पनि बनाउनुको कारण पनि त्यो हो, सबैजना धेरैजना दर्शक महानुभावहरूले देख्नुभएको जुन दत्त लिम्बू, दत्त कुमार लिम्बुको वास्तविकता चाहिँ वास्तवमा चाहिँ उहाँ यस्तो महान व्यक्ति यो तरिकाको हुनुहुन्छ क्या। म छक्क पर्थेँ, अब मामाले आउनुहुन्थ्यो, देखाउनुहुन्थ्यो, यो यस्तो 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 भान्जा भन्नुहुन्थ्यो, छक्क लाग्थ्यो क्या मलाई। अब आज तपाईँहरूलाई मैले यो देखाउने मौका पाएँ होइन, कस्तो लाग्यो तपाईँहरूले विचार गर्नुहोस् र तपाईँको सल्लाह सुझाव दिनुहोस्, उहाँको भनाइहरू कस्तो लाग्छ होइन। उहाँले यति धेरै सङ्घर्ष गर्नुभयो, संसार घुमेर संसारको कतिवटा मामा देश अरे 28 कति अरे?
त्यस्तै थुप्रै छ, 30-32वटा देश पुग्यो नि। अब उता अफ्रिका 6-7वटा देश पुग्यो।
मामा त्यो भलिबलको ए के अरे फुटबलको एउटा रमाइलो के अरे सुनाइदिनु न, त्यो के भएको थियो अरे अफ्रिका कहाँ फुटबल खेल्दाखेरिको जित्दाखेरि?
ए पहिले यो सेन्ट्रल अमेरिका बेलिजमा अन्तिममा एउटा पेनल्टी गोल, लास्ट मोमेन्टमा पेनल्टी गोल हालेर एक गोलले जितेर अनि हामीले कप उठाएको गोर्खालीको ठुलो नाम आएको
त्यो त साह्रो राम्रो गोर्खालीले त्यतिखेर है।
बेलिजमा हुँदाखेरि सेन्ट्रल अमेरिकामा पनि। यस्तो त कति गर्यो। हङकङमा हुँदाखेरि यो कप उठाउँदाखेरि त्यो सेक्युरिटी गार्डमा थिएँ। अनि त्यस्तै अब सेक्युरिटी गार्ड हुँदाखेरि बेलुका बेलुका छुट्टी अरू कहाँ जान्थे, म त छुट्टी भए चाहिँ फुटबल ग्राउन्डै हुन्थ्यो कि।
है आमा।
त्यस्तै हो, मेरो त स्पोर्टै त्यो हुन्थ्यो, अरू कहाँ जान्थेँ। अनि भरे फर्केर आउँदा के भन्दैन, म त डिस्कोमा थिएँ, डिस्को बियर खानु गएको थिएँ भन्थेँ।
ए लास्टमा भन्नु थियो फेरि तरिका छ होइन।
आफ्नो आफ्नो तरिका छ।
अचम्मै लाग्छ ल, हेर्न सक्नुहुन्छ साथीहरू होइन, म छक्कै पर्छु र खुसी पनि लाग्छ होइन। हाम्रो बाउ बाजेहरूले संसार थर्काएर आउनु
यो कोर्स गरेन भने नि, यो कोर्स गरेपछि मात्रै तिमीलाई ठुल्ठुलो राजाहरू त्यस्तो के अरे ठुल्ठुलो भिआइपीहरू चलाउनु।
गाडी त्यो
त्यही भएर त अस्ति तपाईँको गाडी मैले कुदाउँदाखेरि गियर हालेको थाहा पाएँ, ब्रेक हाने थाहा पाएँ।
थाहै पाइँदैन त्यही त नि,
दिनेश छक्कै परेको क्या, हौ लो दाजु मैले त यसो रेला जस्तो लाग्यो, तर तपाईँको कारमा चढेर हिँडेको म, मलाई थाहै नपुगिकन माथि भेरटार एकछिनमा पुर्याउनु भयो, त्यो पनि दुनियाँ गाडी छोडेर पुर्याउनु भयो।
हो थाहै पाइँदैन है।
फेरि डर पनि लागेन, कति मिठो ओभरटेक गर्दाखेरि कति राम्रो हेरेको, त्यो घुम्ती आउँदाखेरि तपाईँको त्यो ब्यालेन्स कति मिलाएको, त्यो घुम्ती अनुसारको ब्यालेन्स के गरेको, त्यो कसरी त्यस्तो हुन्छ भनेको।
त्यही त नि, लेभल ब्यालेन्सिङ।
यही हो मेरो प्रोफेसनल भनेको, यही हो, डिग्री नै यही हो, हजुर, थेसिस नै यही होइन त।
अनि गर्ने त्यही भएको छ नि सबै, अनि कोचिङ अनि कोच गर्ने अब पुरै अनि है।
अनि
ल साथीहरू एकदम अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धन्यवाद। मामाको एउटा तपाईँहरूले देख्दाखेरि जस्तो देख्नुहुन्थ्यो तर वास्तविकमा यस्तो हुनुहुन्छ होइन। उहाँसँग भएको क्यापेसिटी, उहाँसँग भएको अनुभवले अचम्मै लाग्छ होइन।
यो त तपाईँले हेर्नु भएन फेरि। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ यो किन म के अरे हिसाब राम्रो गर्छु नि, एकाउन्टिङ
एकाउन्टिङ एकाउन्टिङ पनि आम्मामा, ल हेर्नुहोस् त, एकाउन्टिङ आम्मामा, अनि क्लास 1 ड्राइभर, इन्स्ट्रक्टर,
class 1 driver, इन्स्ट्रक्टर, त्यो लाइट गुड भेहिकल, लङ गुड भेहिकलहरू, अनि एससिबिसी भने चाहिँ कमान्डो होइन, यो चाहिँ मिनी बस कोचहरूको ऊ हो।
अनि गुड भेहिकल।
अनि यो बास्केटबल रेफ्री, टाइकोन्डो रेफ्री, इन्स्ट्रक्टरहरू, यी यहाँ हेर्नुहोस् त कुन कुन भाषा, हिन्दी, नेपाली, अनि मलेसिया, चाइनिज, अनि फ्रान्स।
इङ्ग्लिस, हिन्दी, नेपाली, मलाय, चाइनिज सबै भाषा, भाषा पनि त्यत्रो धेरै है। मामाको जेस छक्क लाग्छ, जेस यो सम्झिँदा नि अचम्म लाग्छ होइन।
फ्रान्स गयो भने नि एकछिन उनीहरूसँग गफ गर्दै लानुपर्छ, एकछिन हुनुपर्छ, भोलिपल्टदेखि उनीहरूको सबै टिपिहाल्छु।
है।
किनभने पहिले धेरै म 4 वर्ष फ्रान्समा गरेको।
अनि 4 वर्ष सकिगयो।
उसको पनि बिर्सेछ भन्नु, रेल।
ए रेलको नि
फ्रान्समै गरेको एक हप्ता
एक हप्ता।
कोर्स, के अरे रेल कसरी चलाइन्छ र रेलको
अब यति सबै कुराहरूको प्रतिभाको धनी हाम्रो मामा, अनुभव सबै कुराहरू छ। अब नेपालमा के गर्ने, यो दुःख लाग्दो यो चाहिँ यो के अरे सर्टिफिकेटहरू अनि ढ्वाङमा राख्नु मात्रै छ।
ढ्वाङमा हाल्दै
आन्टी अचम्म लाग्छ यो चिज अब कसरी लिने। अब ठिकै छ, अब आउने दिनमा मामाहरूले गर्नुभएको योगदानहरूलाई
यो सर्टिफिकेट लिएर म जुनै देशमा पनि टाइक्वान्डो सिकाउन सक्छु।
अनि यस्तो देखाउनुहोस् त मामा, यता देखाउनुहोस् त यो टाइक्वान्डोको है।
राष्ट्रिय।
बाफ्रे, ल हेर्नुहोस् त। ल thank you so much साथीहरू, भिडियो हेरिदिनु भयो। यस्तै यस्तै भिडियोहरूको लागि तपाईँहरूले समीर तामाङ ड्रास्टिक भ्लगलाई हेरिरहनु होला र त्यो साथ समर्थन दिनुहोला भन्दै म अहिले तपाईँहरूलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय धरान, जय नेपाल, जय मातृभूमि।